पेजलाई पनि फलो गर्नुहोस्, नम्बर पनि राख्नुहोस् 98 550। 3 दिनदेखि घरभित्र छ, हजुरहरू भित्र पस्नु भएको छैन। विदेश बसेकाले हेर्नुहुन्छ, तपाईँले नि यसो माया गरिदिए त हुन्थ्यो, तर आफूलाई नि सहिलो हुन्थ्यो। अब वहीँ गएपछि देखाउने छौँ सबै कुरा। यति बेला हामी आइसकेका छौँ ढोडेनीमा। सर्प घरभित्र छ भन्नुभएको छ 3 दिनदेखिबाट। क्रोसियाबाट हामीलाई फोन गरेर नम्बर मागिसकेपछि। अँधेरो छै छैन घरभित्र अँधेरो छ? ल आउनुहोस्, हामी जाँदैछौँ। कति दिनदेखिबाट छ अरे? नमस्ते। 3 दिनदेखिबाट?
तिन दिनबाट सर।
ए, अनि यता 3 दिनदेखि घरभित्र छ, हजुरहरू भित्र पस्नु भएको छैन?
अस्ति त पसेँ, हिजो त पसिनँ कठैबाट।
सुत्न बाहिरै
छिमेकीमा जेठानी गएको।
कठैबाट।
ओ सर, उठल कि
ओहो,
छ होला झारतिर
त्यहाँ जाने ठाउँ कहाँ छ त नि?
जाने ठाउँ छैन, कहाँनिर गयो त्यो? कताबाट गयो, कताबाट गयो?
ऊ त्यहाँ प्वाल छ होला नि त,
छैन पल कहीँ, माथि पनि छैन, तल पनि छैन, जम्मै जम्मै खोलेर हेरेँ,
त्यहाँनिर प्वाल छैन। यो ढोका खोल्नु त,
छैन सर। पहर मैले
त्यताबाट हल्का त्यसलाई छोइदिन मिल्छ त्यहाँबाट, उतापट्टिबाट त्यो स्टिकले थोरै छोइदिनुहोस् त।
भन्छु है, म जान्छु।
यो कपर हेडेड ट्रिङ्केट भन्छ, विश्वकै सबैभन्दा सुन्दर प्रजातिको। छोइदिनु, सुन्दरी सर्प। आयो आयो, अझै
होइन, भित्रसम्म आउनु त भागिहाल्छ।
यो बिस्ताराबाटै, बिस्तारा तल बिस्तारा छ, यस्तो हान्छ कि यसले, छोडिदिनु भएको छोडिदिनु। सेतै छ, नआत्तिनु नआत्तिनु, नदौडिनु,
धमिलो त होइन त, होइन।
धमिलो होइन। यो चाहिँ विश्वको सबैभन्दा सुन्दर प्रजातिको सर्प भनेर चिनिन्छ।
ओखलको नाग हो।
यसलाई चाहिँ अङ्ग्रेजी नाम कपर हेडेड ट्रिङ्केट स्नेक, नेपाली नाम चाहिँ श्रृङ्गारे सर्प।
अनि यो कतिको विशाल विशाल त
विषालु हुँदैन यो, खासै त्यस्तो विषालु हुँदैन, तर यसले टोक्यो भने यसको र्यालमा इन्फेक्सन हुन्छ भन्ने कुरा सुनेका छौँ। अब त विषालु होस् नहोस्, तपाईँहरूलाई त डर भन्ने कुरो सबभन्दा ठुलो कुरो भयो नि त।
डर भयो नि, घरबाट गयो हिजो।
हजुर हजुर
ल ल ल, आइज।
हजुर, मलाई देखेपछि लर्क्यो यो त। ल अब सुत्नुहुन्छ नि आनन्दले त्यही घर।
यत्रो वर्ष सुतेको घरमा घर।
अँ त नि, यो बाबु यो ढक्कन खोलिदेऊ त, खोल, टोक्दैन, खोलिदेऊ। यति बेला हामीले चाहिँ उद्धार भइसकेको छ। यो विश्वको सबैभन्दा सुन्दर प्रजातिको सर्प भनेर चिनिन्छ यो।
मैले यो सर्प त मैले देखाइ नि थिइनँ।
देख्नु भएको थिएन हो? ल
धमिलो त देखाए हो, तर यस्तो चाहिँ यो के भन्छ होला, पाङ्ग्रे।
एकदमै सुन्दर प्रजातिको सर्प भनेर चिनिन्छ यो है। ल हेर्नु, हान्न खोजेको प्रेम, हेर त यता आँ गरेको देखाइदिनु हो।
हो, कत्रो मुख च्यातेको।
ल घरको कोठामा, त्यो पनि 3 दिनदेखिबाट आइभयो।
तिन दिनवटा
अनि मलाई त्यो क्रोसियाबाट फोन गर्ने को हो?
मेरो छोरो।
हजुरको छोरा। ल हेर्नुहोस्, तपाईँ नेपालमा बस्नेले बरु नम्बर राख्नु नहोला, परदेशमा बस्ने परदेशीले क्रोसियाबाट फोन गरेर मेरो घरमा 3 दिनदेखिबाट सर्प छ दाइ, गएर निकालिदिनु पर्यो भन्नुभएको छ।
अनि त्यो सुत्दा चाहिँ अर्कैको घर गएर सुत्नुभयो?
केटीलाई अन्त पठाएँ, म चाहिँ त्यहीँ सुतेँ।
तपाईँ त्यहीँ सुत्नुभयो, झुल लगाएर सुत्नुभयो?
झुला थियो त्यहाँ, झुला थियो, डर त लागेन।
डर लाग्यो लागेन सर्पको? लागेन है। ल आज निकाल्ने।
यति यति भएपछि आउँदैन भन्ने भयो।
हो हो हो,
यति यति भएर राति उठ्न त के गर्छ फेरि, आफू त भरपर्का मान्छे, म त सुध्रे चाहिँ हुन्छ, यिनीहरूले जहाँ ठुलो सुत्न पठाइदिएँ।
हजुर हजुर। अब ढुक्क हुनुहुन्छ नि?
हजुर हस्।
ल है त, राम्रोसँग बस्नु होला। विशेष गरेर त्यो क्रोसियामा बस्ने भाइको नाम के हो?
सुरज पोखरेल।
सुरज पोखरेल भाइ, तपाईँको घरमा आएर सर्प निकालेर ड्रममा हालेर जाँदैछु। क्रोसिया सात समुद्र पारी बस्दै गर्दा पनि आफ्ना बाबा आमा शाखा सन्तानको माया ममता यति धेरै थियो कि मलाई फोन गरेर दाई मेरो घरमा 3 दिनदेखिबाट सर्प छ, नम्बर दिनुहोस् भन्नुभयो। मैले तपाईँलाई नम्बर दिएँ अनि परिवारलाई नम्बर दिनुभयो। त्यसपछि यहाँ आएर उद्धार गरेको छु। म एउटा अनुरोध गर्न चाहन्छु, सबैले भन्नुहुन्छ घरमा सर्प पस्यो आइदिन पर्यो, नम्बर राख्ने कसैले चेष्टा गर्नुहुन्न। यो पेजलाई पनि फलो गर्नुहोस्, नम्बर पनि राख्नुहोस्, 9855081753। तपाईँले फोन नम्बर राख्नुभयो भने मात्रै तपाईँलाई सहज हुन्छ। त्यही भएर अप्ठ्यारो पर्दा यो नम्बर काम लाग्नेछ, सबैले सेभ गरेर राख्नु होला। त्यो सर्प भगाउनलाई के के गर्नुभयो अरे?
बोलाउनु
चिनीको धुवाले ल एक पाउ चिनी डढाएँ होला है। अनि त्यहाँ पिना, त्यहाँ पछि भएर पिना डढाएँ भाग्छ भनेर।
त्यस्तो गाउँको छ नि,
अब त्यो हिर्काम त्यहाँ ठाउँै छैन हिर्काउने है, त्यस्तो
हिजो पेट्रोल पनि छर्नु भयो। ल हेर्नुहोस्
ए
पेट्रोल पनि छ र हिजो त।
त, त्यस्तो हुँदा नगएको भनेपछि यो त चाहिँ नि
त्यहाँ हैरान भएर अब तिम्रो उता गएर सुत, म यहीँ सुत्छु, मलाई केही गर्दैन।
कुनै केही लक्ष्मी पो आएको थियो कि जस्तो मनमा पनि लागेको क्या।
कहिले पनि हामीले यस्तो ठाउँमा पेट्रोलहरू हाल्ने उर्ने त्यसपछि त्यो धुप लाउने गरिदियो भने त्यसले अर्को नोक्सान हुनसक्छ कि।
हजुर हो,
त्यही भएर कहिले पनि आगो बाल्ने ओर्ने गर्नुहुन्न, सकेसम्म एउटा लौराले छोइदिने।
हजुर
जस्तै अहिले मैले छोएँ नि, त्यही तरिकाले लौराले छोइदिनु भएको त निस्केर जान्थ्यो।
छोको नि यो लौराले नि,
ए छुँदा नि गएन, मैला खोज्या रहेछ।
गएन।
छोको।
त्यसकोले कोट्याउनु भयो, हल्लियो गएन क्या, नगएर नै हो। यति आत्यान केटीकेटीहरू।
आफू दुबई जाने, घरमा सर्प बोलाइदिने। ल ल ढुक्क हुनु, मैले निकालेर यहाँबाट लिएर जाँदैछु, पल्तिर जङ्गल लगेर छोडिदिन्छु। उता भाइले पनि क्रोसियाबाट फोन गर्नुभएको थियो, भाइले नम्बर दिएको थिएँ, सकुशल उद्धार गरेर म लिएर हिँडेँ है। हस् हस् बहिनी, ल ल।
चाहिँ राम्रो काम गर्नुभएको छ।
उहाँले धेरै राम्रो काम गर्नुभयो नि।
कति वर्ष हुनुभयो
म 48 पोखरेल बुवाको घरबाट श्रृङ्गारे सर्प,
हजुरको घरबाट? सिँगारे
सिँगारे विश्वकै एकदम सुन्दर अरे यो।
विश्वकै सुन्दर मध्येको एउटा प्रजाति पर्छ।
त्यत्रो डर लाग्दैछ अनि।
यसलाई चाहिँ टाढा लान हुँदैन, म अलि
3 दिन भयो क्या यही ठाउँमा छ यो।
हो,
पर लगेर जङ्गलमा,
मारेन ननिक्लियो।
यहीँ छोडिदिन्छु।
हजुरको शुभ नाम के अरे बुवा?
सुभाष पोखरेल।
सर्प उद्धार गरिसकेपछि यसको एकदमै राम्रो वातावरण, यहाँ कहीँ पनि कहीँ त्यस्तो अप्ठ्यारो केही पनि छैन, त्यो ठाउँमा छोड्न जान थालेका छौँ। छोड्दै गर्दाखेरि एउटा यसको प्रमाणको लागि पनि यो भिडियो चाहिन्छ भनेर हामीले बनाउँदैछौँ।
छोड्दै हुनुहुन्छ?
विष लाग्दैन यसको खासै,
त्यो जम्पिङ खतरा हुन्छ,
जम्पिङ यसको चाहिँ त्यो जम्पिङ खतरा हुन्छ कि यसको।
च्याप्टो हुन्छ कि तर मिठो हुन्छ। कुन सर होइन होइन, पुग्न चाहिँ आएकै लाग्छ।
ल जाऊ। कहाँबाट उता ल्याउँदा यो?
यहीँ ढोडेनीबाट।
ए
ल प्रेम फोटो यसको एउटा
छोड्दैन अब।
छोडिदिने यसलाई, यसको सजिलो वासस्थानमा यहीँ छोड्नको लागि हामी आएका छौँ। यसलाई धेरै दुःख नदिकन यसलाई छोडिदिनेछौँ यहीँबाट।
ल जानुहोस् न, जानुहोस्। यता बाटो पनि नजानुहोस्।
ए कहाँदेखि आउनुभयो? ओहो रसुवाबाट हो?
तपाईँको सधैँ भिडियो हेर्छौँ हामी।
धन्यवाद एकदमै।
ठ्याक्क देख्ने बित्तिकै होइन,
ए
बाइकमा देख्ने बित्तिकै त्यो सर्प हो कि भने, अनि हजुरको ढाका टोपीले चिनिहाल्यो, टुपीले।
हजुर, ए ल ल जय होस्।